बडा तितो कुरा भन्दैछु मैले। यो सिंहदरबारको जुन त्यो संसद भवनभित्र यतापट्टिको जुन नयाँ भवन हो, तत्कालीन नाम भन्दिनँ मैले, तत्कालीन प्रधानमन्त्रीले 16 श्राद्धको त्यो उसको असोजको 1 गते शिलान्यास गर्नुभएको छ, जो कि 16 श्राद्ध थियो, 1 गते मृत्युबाण थियो, साहित्य थिएन भन्दै थियौँ हामी।
हो, नयाँ भवन, संसदको नयाँ भवन।
म पञ्चायत निर्णायक विकास समितिमा थिएँ होइन, साहित्य छैन भन्दा भन्दा के को साहित्य हुन्छ भनेर ढ्याङडुङ गर्दै त्यसको परिणाम त मार खानु परेन। संसद जहिले थिर हुँदैन, 5 वर्ष टिक्दै टिक्दैन कहिले। त्यस्तो गलत किन गर्ने? गलत गर्छ शासकले नि, मैले भने नि यो शासक सनातनी नभएर यहाँ समस्या भएको छ कि। 16 श्राद्धमा तपाईँको चाहिँ सबै भवनको शिलान्यास गर्ने, पुजा नाटक नगर्नु। मैले त कतिजना सोध्न आउनुहुन्छ कि बिहा पहिले तय गरिहाल्ने अनि बिहाको साइज सोध्न आएर हुन्छ, तय त उसले गरेर अनि लो बिहाको साइज चाहियो भन्दा बिहा हामीले अब यति गते हामी सुरु गऱ्यौँ गुरु, साइज निकालिदिनु पऱ्यो, यति गते तय गरेर अनि साइज निकाल्न, अनि के निकाल्नु मैले साइज होइन। त्यस्तो खालको मान्छेहरू छन् यहाँ। पूजा गरेको देखिन्छ, पूजा त के गर्ने, जुत्ता लाएर पूजा गरिरहेको छ, देखिरहनु भएको जुत्ता लाएर पूजा गरेको छ। हामीले त कति भन्यौँ कि कमसेकम साधक चाहियो नि त, तपाईँहरू नगर्नु, सारा ताली पड्काएर नमस्कार गर्नु, जो गर्नेवाला छ त्यसलाई चाहिँ कमसेकम दिनु न, जसले गर्छ उसैलाई दिनु, उसैले गरिदिन्छ नि त, आफू किन जानु पऱ्यो।